अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन् आमा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन् आमाको नयाँ १७३औं भागमा स्वागत गर्छु म यशोदा। रेडियो कार्यक्रम लहर भन्छिन् आमामा हामी हरेक साता यसै समय हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयवस्तुहरू समेट्छौं। यिनै विषयमा तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। कार्यक्रममा आज हामी बच्चाको खानपानको सवालमा छलफल गर्दैछौं। यसभित्र ६ महिना उमेर पुरा भएको बच्चालाई खुवाउने खानेकुराको मात्रा र तरिकाको विषयमा मूलपानी गाउँको नाटक श्रृंखला।
अनि दिदी, बच्चा कति महिनाको भयो त तपाईँको?
नानीले ६ महिना पुरा गरिन् मिस।
६ महिना पुरा गरेको बच्चालाई त आमाको दुधको साथसाथै थप पोसिलो खानेकुरा पनि खुवाउन सुरु गर्नुपर्छ नि दिदी।
अनि ६ महिना उमेर पुरा भएका आफ्ना बच्चालाई अन्डा, मासु लगायतका अन्य के कस्ता खानेकुरा के कसरी खुवाइरहनु भएको छ भन्ने विषयमा बच्चाका अभिभावकका अनुभव पनि सुन्नेछौं।
अन्डालाई चाहिँ हामीले दुधमा पुरै मिचेर मिही बनाएर उसले खान सक्ने बनाएर मिही बनाएर खुवाउँछौँ। कलेजो मासुहरूलाई चाहिँ भातसँग सानो टुक्रा टुक्रा बनाएर लगाउँछौँ अनि मसिनो बनाएर त्यसलाई कुकरमा पुरै भातसँग मिसिने गरेर अनि त्यसरी खुवाउने गर्छौँ।
त्यसै गरी ६ महिना उमेर पुरा हुने बित्तिकै बच्चालाई खुवाउने खानामा मासु, अन्डा समावेश गर्दा हुने फाइदाका विषयमा विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौं।
माछा, मासु र अन्डा खाएर बच्चाले चाहिँ त्यस्तो पखाला लागेको या जन्डिस भएको भन्ने कुरा चाहिँ एकदम गलत हो। यो चाहिँ भ्रममा नपर्दा हुन्छ र बच्चालाई चाहिँ नियमित रूपमा खुवाउँदा राम्रो हुन्छ।
साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको मूलपानीको नाटक श्रृंखला ६ महिना उमेर पुरा भएको बच्चालाई खुवाउने खानेकुराको मात्रा र तरिकाको विषयमा केन्द्रित छ।
नमस्कार, म शशिकला आमा। गएको सातासम्म आइपुग्दा हामीले सुनेका थियौं कि मूलपानीमा विजयको साथी रमेश गाउँ फर्किसकेका छन्। गाउँ फर्किएर यतै केही गर्ने सोच बनाएका रमेशलाई विजय र गोपाल दुवैले व्यवसायका लागि बाटो देखाउँदैछन्। रमेशले कसको सल्लाह मान्लान् र के गर्लान्, आगामी दिनमा थाहा हुँदै जानेछ। यता विकास र शर्मिलाले मोबाइल मर्मतको तालिम लिन पालिकामा गएर फारम पनि भरिसकेका छन्। तालिमका लागि पालिकाको छनौट प्रक्रियामा उनीहरू छानिएलान् कि नछानिएलान्। यता सृजनाको गर्भको बच्चा पनि हुर्किरहेको छ, तर सासु सन्चो माया र श्रीमान गोपालले सृजनाको गर्भावस्थाको स्वास्थ्यमा खासै ध्यान भने दिइरहेका छैनन्। यस्तो अवस्थामा उनको र उनको गर्भको बच्चाको स्वास्थ्य अवस्था कस्तो होला? अनि तिहार मनाउन आफ्नो घर गएकी संगीता पनि मूलपानी फर्किएर नियमित काम गर्न थालिसकेकी छिन्। मूलपानीका अन्य घटनाक्रमहरू थाहा पाउनका लागि तपाई हामी सँगै जाउँ न त हाम्रै मूलपानी।
संगीता मिस, नमस्कार है।
ए नमस्ते पेम्बा दिदी, आउनुहोस् बस्नुहोस् न।
हस्।
अनि मास्क पनि त्यसरी चिउडोमा झुन्ड्याउने होइन नि दिदी, नाक र मुख राम्रोसँग छोपिने गरी लगाउनु पर्छ। अलि माथि सार्नुहोस् न है।
हुन्छ मिस।
हेर्नुहोस्, लगाएको मास्कलाई चिउडो मुनि झुन्ड्याउने, धेरै पटक फुकाल्ने, घरिघरि मास्क छुनु पनि हुँदैन। अबदेखि ख्याल गर्नुहोस् है दिदी। अब आफ्नो स्वास्थ्य बचाउन यति त गर्नै पर्यो नि, होइन?
हो नि संगीता मिस, मेरै लागि भन्नुभएको, मैले बुझेँ।
अनि दिदी, बच्चा कति महिनाको भयो त तपाईँको?
नानीले ६ महिना पुरा गरिन् मिस।
ए, अनि ६ महिना पुरा गरेको बच्चालाई त आमाको दुधको साथसाथै थप पोसिलो खानेकुरा पनि खुवाउन सुरु गर्नुपर्छ नि दिदी। त्यसो गर्नुभएको छ कि छैन त?
खानेकुरा त खुवाउन थाले संगीता मिस, तर के के खानेकुरा कसरी र कतिपटक खुवाउने होला भन्ने थाहा नभएर हजुरलाई सोध्न आएकी म त।
एकदम राम्रो गर्नुभयो दिदी। अनि बच्चाको जाउलो के के हालेर बनाउने गर्नुभएको छ त, भन्नुहोस् त?
जाउलोमा त त्यस्तै हो मिस, थोरै चामल हाल्छु अनि त्यसमा दाल अनि गेडागुडी, गाजर, स्याउको टुक्रा, सागपातहरू यस्तै हालेर पकाउने गरेकी छु। अनि अन्डा, मासुको सानो सानो टुक्रा अनि कलेजोहरू हालेर त्यसको रस खुवाउने गरेकी छु मिस।
ए हो र?
हजुर मिस। अनि श्रीमानले अन्न, गेडागुडी तथा भटमास भुटेर सातु पनि बनाइदिनु भएको छ।
बेला बेलामा सातु पनि खुवाउने गरेकी छु मिस।
ए, धेरै राम्रो पेम्बा दिदी। अब खुवाउने कुराहरू त यिनै हुन्, तर खुवाउँदा चाहिँ यसको मात्रा र तरिकाहरू भने मिलाउनु पर्छ है।
त्यो चाहिँ कसरी मिलाउने होला मिस?
सुन्नुहोस् है, बाक्लो जाउलो वा लिटो सुरुमा खुवाउँदा 2 देखि 3 ठुलो चम्चा खुवाउनु पर्छ। अनि त्यसपछि बिस्तारै 1 चिया कप वा एक सानो कचौरासम्म बढाउँदै लैजानुपर्छ है। अनि अर्को कुरा दिदी, भर्खरै 6 महिना पुरा भएको बच्चाको खानामा एउटा अन्डाको आधा भाग जति वा नरम गरी पकाएको कलेजोको 1-2 टुक्रा राख्न पनि सकिन्छ। त्यो सँगै उमेर बढ्दै जाँदा सिँगै अन्डा वा 2-3 टुक्रा जति कलेजो वा मासु पनि राख्न सकिन्छ।
ए हो र मिस?
हो नि दिदी, यसरी पोसिलो खानेकुराहरू मात्रा र पटक मिलाएर खुवाउँदा बच्चाको शारीरिक र मानसिक वृद्धि विकास हुन्छ अनि उनीहरूको रोग प्रतिरोधात्मक क्षमता पनि बढ्छ। बुझ्नुभयो त दिदी?
हजुर मिस, अब त मजाले बुझेँ।
ल ल रमेश, यसो यो दुधको क्यान गाडीमा हाल्न सहयोग गर त।
ल ल ल पखै त, ल ल अलि अलि बल गर न।
ल ल ल,
ल
खै खै, 1 2 3, ल चारैवटा क्यान गाडीमा हालियो। गुरुजी ल चलाउनुहोस् गाडी, मैले पछाडिको ढोका लक गरिदिइसकेँ, बिस्तारै लैजानुहोस् है। ल रमेश, आइज एकछिन यतै बसौँ अनि गफ गरौँ।
ल ल ल बसौँ बसौँ। अनि विजय, यो दुध कहाँसम्म जान्छ त?
बजारसम्म जान्छ। यति 4 क्यान दुध त त्यहाँ एउटै डेरीले लिइदिन्छ। गाउँको लागि पुग्ने गरी यता छुट्याइराखेर बाँकी सबै बजारमा पठाउने गरेको छु।
ए साँच्ची विजय, गाउँको डेरी यति राम्रो चलेको छ, गाउँलेहरूले शुद्ध दुध पनि खान पाएका छन्, अनि केहीले त आम्दानी पनि गर्न सकेका रहेछन्। मलाई लागेको नि एउटा कुरा के,
के भन्न?
यस्तो राम्रो चलेको डेरीलाई खालि दुध किनबेचमा मात्र सीमित राख्नु चाहिँ हुन्न है।
मेरो मनकै कुरा गरिस् साथी। खासमा यो विषयमा उपाध्यक्षज्यू र म बिच सल्लाह पनि भएको छ। हामीले दुधबाट बनेका परिकारहरू जस्तै घिउ, पनिर, खुवाहरू बनाएर पनि बेच्ने हो कि भनेर सोच बनाइरहेका छौँ।
ए,
त्यसको लागि दुध चिसो तातो बनाउने मेसिन किन्नुपर्ने रहेछ। जे होस्, हामीले योजना बनाइरहेका छौँ।
एकदम राम्रो। खासमा विजय, म सुरु सुरुमा विदेश जान साथै केही वर्ष यस्तै दुधजन्य पदार्थहरू उत्पादन हुने कम्पनीमा काम गरेको अनुभव पनि छ मसँग। त्यसैले यदि तैँले मान्छस् भने नि म पनि तेरो काममा पार्टनरसिप गर्न चाहन्छु। के भन्छस् त?
ए भइहाल्छ नि रमेश, तर तेरो लागि मैले चाहिँ अर्कै केही व्यवसाय सोचेको छु।
कुन व्यवसाय?
अब गाउँमा एउटा मिलको आवश्यकता पनि छ, त्यही भएर तेरो पहलमा एउटा मिल सञ्चालन गर्न पाए गाउँको भलाइ पनि हुन्थ्यो, तेरो लागि केही इलम पनि हुन्थ्यो।
मिल? तर लगानी त ठुलै लाग्छ होला नि साथी, मैले कसरी सकौँला? खाली हात आएको मान्छे।
अब त्यो त बुझ्दै गरौँला नि साथी, सके गर्लास्, नसके अरू केही सोचौँला। अब पालिकाले पनि सहुलियत दरमा ऋणका लागि सिफारिस पनि बनाइदिन सक्छ रे भन्ने सुनेको छु।
ए
केही सहयोग मैले पनि गरौँला नि।
हुन्छ हुन्छ, अब त छँदैछस् नि त मलाई बाटो देखाउने।
फुर्क्याएको हेर्न फेरि। ल ल, बरु अरू व्यवसाय सुरु नगरुन्जेल मलाई डेरीतिर अनि तरकारी बारीतिर यसो काम सघाइराख्ने।
हुन्छ हुन्छ, मलाई पनि काम सिक्न हुन्छ, तँलाई पनि सहायता हुन्छ, म गरिहाल्छु नि।
ल।
उफ, यो पेट ठुलो भएर उठबस गर्नै गाह्रो हुन थाल्यो। यता हेर पनि आफै, उता हेर पनि आफै, सघाउने पनि कोही छैन। उफ।
होइन ए सिर्जना, के टोलाएर बसेकी हँ त? खाना पकाइस्?
अँ आमा, पकाउँदैछु। पेटमा बच्चा पनि 8 महिनाको पुग्यो। उफ, अब त भान्सामा उठबस गरेर काम गर्न पनि गाह्रो हुन थालेछ।
आइयाइया, यो हात गोडा कटकट खाएर उफ, अब गाह्रो भएर के गर्छेस् त नि? यी मलाई पनि कति बेलै सन्चो हुँदैन, तेरो बुढाको नि फुर्सद छैन, तैँले नगरेर कसले गर्छ त?
मलाई पनि त गाह्रो भइराखेको छ नि आमा।
तेरो त उमेर छ नि बुहारी, यत्तिको उमेरमा त मैले अस्पतालको नटेकेर घरको सबै काम गरेर तेरो बुढालाई जन्माएकी थिएँ।
हामीले पनि के आराम गर्न पायौँ र?
गर्भावस्थामा आराम गर्नुपर्छ, पोसिलो खानेकुरा खानुपर्छ, गरौँ भारी काम गर्नु हुँदैन भन्नुहुन्थ्यो सङ्गीता मिस र शशिकला आमाले। गर्भावस्थामा प्रशस्त स्याहार र आराम पुगेन भने आमा र बच्चा दुवैलाई खतरा हुन्छ भन्नुहुन्थ्यो उहाँहरूले।
अँ, खुब तिनीहरूको कुरा पत्याउँदै हिँड्न। उनीहरूले सम्झाएका होइनन्, जागिर पचाएका हुन्। उनीहरूलाई पो सम्झाएको पैसा आउँछ, हामीलाई त काम नगरी खान छैन। फेरि यति तिनजनालाई खाना पकाउन के चाहिँ गाह्रो छ त तँलाई?
खाना पकाउने मात्र कहाँ हो र आमा, बिहान उठेदेखि साँझसम्म एकछिन फुर्सद छैन। तपाईँले पनि त देख्नुभएकै छ नि, पानी बोक आफै, घाँस काट आफै, यता भैँसी हेर आफै, परिवारको रेखदेख गर पनि आफै, अनि आफूलाई रेखदेख गर्ने चाहिँ कोही छैन।
भयो भयो, मसँग धेर गनगन नगर, तेरै बुढालाई सम्झा। खोइ अहिलेसम्म के के पाक्यो त भान्सामा?
तरकारी पाकिसक्यो आमा, अब भात बसाल्नलाई चामल निकाल्छु।
खैले यता, त्यति एउटा भात त मै बसालौँला। बरु जा न बाहिर, भैँसीले भोकाएर दामलै चुडाल्न लाग्यो। भैँसीलाई कुँडोको ताउलो दिएर आइज त ल जा।
अब आमाले भनेपछि त जानै पर्यो। बरु भैँसीकै जन्म लिएको भए यति स्याहार त पाइने रहेछ। यो तौलो पनि कति गरौँ हो कि। मरेँ नि आमा, आया मरेँ नि बाबा, आमा, आमा, मरेँ नि, साह्रै पेट दुख्यो।
के भयो हँ? लौ न, यो त भकारोमै लडिछ। सिर्जना, के भयो बा? खोइ खोइ,
आया आमा, आया आया, तौलो उचाल्दा उचाल्दै बेसरी पेट दुख्यो। आया आया आमा, पेट दुख्यो। आया, सम्हालिन खोज्दा खोज्दै लडेँ आमा। आया
अरे लौ न, हेत्तेरिका, ओहो अब के गर्ने होला?
आया आया आमा, आमा बेसरी पेट दुखिरहेछ मेरो आमा।
एकछिन है त, ल एकछिन पख है त, म गोपाललाई फोन गर्छु।
आया आया आया
हेलो बाबु, हेर्न भैँसीलाई ताउलो दिन लागेकी थिएँ, सिर्जना त भकारोमै लडिछ भने।
आया आया आमा, आमा मेरो बेसरी पेट दुख्यो।
अँ, पेट दुख्या छ अरे भने।
आया
के रे, स्वास्थ्य संस्था लैजाने? ल ल ल, म छिमेकीको सहयोग मागेर लैजाँदै गर्छु, त पनि आइहाल है त्यतै।
आया मम्मी, आया आमा, आया।
ल हेर, मलाई त पहिलेदेखि नै यस्तो दिन आउला कि भन्ने डर थियो। गर्भ अवस्थाकी बुहारीलाई कस्तो भारी काम गर्न लगाएको होला यो सन्चो मायाले पनि। सङ्गीता, विजय र मैले सन्चो माया र गोपाललाई गर्भवतीको खानपान र स्वास्थ्यमा परिवारले ध्यान दिनुपर्छ भनेर कति सम्झायौँ, तर हाम्रो कुरामा उनीहरूले खासै वास्तै गरेनन्। हेर्नुहोस् त आज अब सिर्जना र उसको गर्भको बच्चाको स्वास्थ्य के हुने हो, मलाई त साह्रै चिन्ता लाग्यो। अनि यता मूलपानीमा आज विजय र रमेशको व्यावसायिक सरसल्लाहले एउटा टुङ्गो लियो। यता विकास र शर्मिलाको मोबाइल मर्मत तालिम सुरु भयो कि भएन भन्ने कुरा त आज पनि थाहा भएन। साँच्चै सङ्गीता पनि त तालिममा जाने कुरा भएको थियो, कहिले हो कुन्नी। यी सबै कुराहरू थाहा पाउन अर्को साता भन्छिन् आमामा मूलपानीको कथा सुन्न नभुल्नुहोला है। आजको लागि म शशिकला आमा बिदा हुन्छु। नमस्ते।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन् आमा सुनिरहेका छौँ।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।
कार्यक्रम भन्छिन् आमामा भर्खरै हामीले 6 महिना पुरा हुने बित्तिकै बच्चालाई खुवाउने खानाको मात्रा र तरिकाका विषयमा नाटक श्रृंखला सुन्यौं। कार्यक्रममा अब भने हामी 6 महिना पुरा हुने बित्तिकै बच्चालाई खुवाउने खानामा अन्डा मासु मिलाएर खुवाउँदा हुने फाइदाका विषयमा छलफल गर्दैछौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द।
6 महिना उमेरसम्मको बच्चाको सम्पूर्ण खाना आमाको दुध मात्र हो। त्यसैले 6 महिना भन्दा कम उमेरको बच्चालाई आमाको दुध मात्र खुवाउनु पर्दछ, पानी पनि खुवाउनु पर्दैन। अनि बच्चाको उमेर 6 महिना पुरा भएपछि भने उसलाई चाहिने सबै पोषक तत्त्वहरू आमाको दुधले मात्र पुरा हुँदैन। त्यसैले बच्चाको उमेर 6 महिना पुरा भइसकेपछि आमाको दुधका साथै थप खाना पनि खुवाउन सुरु गर्नुपर्छ। यसरी खुवाइने थप खानेकुरामा के के पर्दछन् त बताउँदै हुनुहुन्छ सुदूरपश्चिम प्रदेश कञ्चनपुर बेलौरी नगरपालिका रामपुर बिलासीपुर स्वास्थ्य चौकीका अहेब प्रेम नेपाली।
बच्चा जन्मेको 1 घण्टाभित्रदेखि स्तनपान गर्न सुरु गर्नुपर्छ र निरन्तर रूपमा बच्चाको उमेर 6 महिना पुगिन्जेलसम्म उसलाई चाहिँ नि आमाको दुध मात्रै खुवाउनुपर्छ। खासमा बच्चा चाहिँ नि 6 महिना पुगिसकेपछि बच्चालाई चाहिँ नि आमाको दुधले मात्रै पुग्दैन, त्यही भएर आमाको दुध त छुटाउनु नै हुँदैन, तर आमाको दुध सँगसँगै उसलाई पूरक खानेकुराहरू खुवाउनुपर्छ भन्ने छ, जसमा चाहिँ नि लिटो भयो, पोसिलो नरम खिरहरू भयो, फर्सीको खिर भयो र सँगसँगै त्यसमा चाहिँ नि मासु र अन्डाहरू जसलाई चाहिँ उसिनेर कुकरमा उसिनेर त्यसलाई चाहिँ नि एकदमै बच्चाले खाने लायकको बनाएर खानामा मुछेर त्यसरी चाहिँ नि बच्चालाई हामीले खुवाउनुपर्छ। हामी हरेक बार खाना चारका कुरा गर्छौँ। खानामा चाहिँ हामीले अन्डा, मासुहरू, गेडागुडी, फलफुल, हरियो तरकारीहरू, दुध जस्ता कुराहरू हामीले समावेश गर्यो भने त्यो चाहिँ नि बच्चाका लागि प्रशस्त पोषिलो हुन्छ र त्यसले शारीरिक मानसिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। र यसरी हामीले बच्चा 6 महिना पुगिसकेपछि बच्चालाई चाहिँ नि पुरा खानामा हामीले जोड दिनुपर्छ।
अवश्य बच्चाको उमेर बढेसँगै उसको तौल, उचाइ र दिमागको विकास हुँदै जानुपर्छ, जसलाई हामी शारीरिक र मानसिक वृद्धि विकास भनेर बुझ्दछौँ। त्यसको लागि बच्चाको उमेर 6 महिना पुरा भइसकेपछि आमाको दुधसँगै खुवाइने थप खानामा 4 समूहका खाना मिलाएर खुवाउनु पर्दछ। यसरी खुवाइने थप खानामा अन्य खानेकुराहरूसँगै अन्डा वा मासु जस्ता पशुपन्छीजन्य खानेकुराहरू मिसाउँदै खुवाउन सुरु गर्नुपर्छ। लुम्बिनी प्रदेश बाँके जानकी गाउँपालिकाका स्वास्थ्य शाखा सहसंयोजक मीना मिश्रा।
खाली खिचड़ी से शरीर के मेहन पोषक तत्व नहीं पहुंचता। हम लोग कहा जाता है प्रोटीन के मात्रा। प्रोटीन का है कि शरीर के जैसे एक एक बनत है तो सेल लोग बढ़त है, तो सेल बढ़े के लिए प्रोटीन शारीरिक मानसिक विकास के लिए भी चाहत है। जब खिचड़ी बनाओ तो मौसम अनुसार के जौन हरा साग हो वो साग डाल दे। घर के वार पार में सीजन अनुसार के साग रहत है, दाल रहत है, चावल रहत है, और वही में है अंडा उबाल के रे मीज के फीट के डाल के रे बाद में जब खिचड़ी बन जाए वही में। तो ई कारण से कि ऐसे नहीं रोग से लड़ाई क्षमता बढ़त है, मानसिक शारीरिक वृद्धि विकास होता है। तो अभी हम लोग कहा जाता है कि खाना के साथ साथ प्रोटीन और रोग से लड़ाई के क्षमता रहता है। अंडा मांस मछली रहे तो प्रोटीन के काम करत है, हरा साग सब्जी में दाल डाला जाता है तो रोग से लड़ाई खातिर क्षमता बढ़त है। वो कारण से जब बच्चा खाते बच्चा के शारीरिक मानसिक विकास भी बढ़ता है, उमेर अनुसार के बच्चा के तौल भी बढ़त है और वो अनुसार से ऊंचाई बढ़त है। फिर जो हाथ के पाखुरा रहता है, पखोरा के नाप लिया जाता है, ये तीनों चीज मिला कर तो वो बच्चा के हम लोग का कहा जाता है स्वस्थ है।
हो, अन्डा मासु लगायतका पशुपन्छीजन्य खानेकुराहरूमा पाइने पोषक तत्व अन्य खानेकुराहरूमा नपाइने हुनाले बच्चाको हरेक दिनको खानामा अन्डा वा मासु मिलाएर खुवाउनाले उसलाई पोषण पनि पुग्छ र बच्चालाई निरोगी, तन्दुरुस्त, चलाख र तेजिलो बनाउँछ। तपाई हामी मध्ये कतिपयलाई भने बच्चाले अन्डा पचाउन सक्दैन, पखाला लाग्छ, जन्डिस हुन्छ भन्ने बुझाइ पनि छ। यही गलत बुझाइका कारण बच्चालाई अन्डा मासु नखुवाउने गरेको पनि यताकता पाइन्छ। तर यो बिल्कुलै गलत हो भन्नुहुन्छ गण्डकी प्रदेश बागलुङ नगरपालिका स्वास्थ्य शाखाका सिनियर अहेब अधिकृत दिल्ली प्रसाद आचार्य।
अब हामीले आवश्यकताभन्दा बढी केही चिज पनि दियौँ भने त त्यो स्वाभाविक हिसाबले चाहिँ नपच्न सक्छ होइन। तर बच्चाको आवश्यकता अनुसार अर्थात् बच्चाले मागे जति हामीले खानामा समावेश गर्दै जाने, बच्चाले यदि खान्छ भनेदेखि चाहिँ त्यसलाई थप्दै बढाउँदै जाने। खाउने बेलामा हामीले सरसफाइमा पनि ध्यान दिनु पर्यो र त्यस्तो माछा मासु र अन्डा खाएर बच्चाले चाहिँ त्यस्तो पखाला गरेको होइन, पखाला लागेको या जन्डिस भएको भन्ने कुरा चाहिँ एकदम गलत हो। यो चाहिँ भ्रममा नपर्दा हुन्छ र बच्चालाई चाहिँ नियमित रूपमा खुवाउँदा राम्रो हुन्छ।
पक्कै पनि 6 महिना उमेर पुरा गरेको बच्चालाई अन्डा मासु लगायतका पशुपन्छीजन्य खानेकुरा खुवाउँदा बच्चाको बोली फुट्दैन वा दाँत आउँदैन, जन्डिस हुन्छ वा पचाउन सक्दैन भन्ने बुझाइ गलत हो। बरु हरेक दिन बच्चालाई अन्डा मासु खुवाउँदा बच्चाको दिमागी विकासमा सहयोग पुगी समयमै बोली फुट्छ र बच्चा चलाक हुन मद्दत पुग्छ। तर बच्चालाई अन्डा मासु मात्र खुवाउँदा कब्जियत हुन सक्ने सम्भावना भने रहन्छ। त्यसबाट बच्न के गर्ने त बताउँदै हुनुहुन्छ बागमती प्रदेश सिन्धुपाल्चोक चौतारा सागा चोकगढी नगरपालिका 11 भीमटार आधारभूत स्वास्थ्य सेवा केन्द्र प्रमुख केदार दुलाल।
6 महिना पुरा भए पछाडि बच्चालाई थप खानाको रूपमा खुवाउनु पर्ने हुन्छ। थप खानाको रूपमा मासु अन्डा त हामीले भनिरहेका छौँ, तर मासु अन्डा खुवाउने पनि तरिकाहरू हुन्छन्। मासु अन्डा खुवाउँदा मात्रै पनि कब्जियत हुने डर हुन्छ। त्यसमा पनि मासु अन्डासँग चाहिँ बिहान मासु अन्डा खुवायो भने बेलुका रेसादार खानेकुराहरू पनि खुवाउनु पर्ने हुन्छ, जस्तै हरिया सागपात, पहेँला फलफुल। त्यो साथसाथै नुनको मात्रा पनि पुरा गर्नुपर्ने हुन्छ, पानीको मात्रा पनि पुरा गर्नुपर्ने हुन्छ।
हो, अन्डा मासु खुवाउँदा कब्जियत नहोस् भन्नको लागि सागपात, फलफुल लगायतका रेसादार खानेकुराहरू पनि मिलाएर खुवाउनु पर्छ। यसले बच्चामा कब्जियतको समस्या हट्छ र बच्चाले खाना राम्रोसँग पचाउन सक्छ। 6 महिना उमेर पुरा भएको बच्चालाई यी खानेकुरा खुवाउन कसरी सुरु गर्न सकिन्छ त बताउँदै हुनुहुन्छ कर्णाली प्रदेश सुर्खेत वीरेन्द्रनगर नगरपालिका नगर अस्पतालका स्वास्थ्य संयोजक उदयबहादुर थापा छेत्री।
बच्चालाई खाने खाना र हाम्रो खाना एउटै हुनु हुँदैन। बच्चाले खाने खाना ठोस पनि हुनु भएन, तरल पनि हुनु भएन। र त तरल त दिन सकिने भयो, तर अर्ध अर्ध तरल प्रकारको हामी अलिकति बग्ने टाइपको, चम्चामा राखेपछि पोखिने टाइपको, यसो ढल्काउँदाखेरि पोखिने टाइपको त्यस्तो खालको बनाएर दिनुपर्छ। त्यसको हामी खानामा भात पकाउँछौँ, भातलाई चाहिँ चाउलो टाइपको जाउलो प्रकारको बनाएर त्यसमा चाहिँ हरियो सागको टुक्रा, अन्डा, उसिनेको अन्डाको मसिनो टुक्राहरू, मासुको मसिनो टुक्रा, किमाहरू बनाएर त्यसमा राखेर दिन सक्छौँ।
हो, 6 महिना पुरा भएको बच्चालाई अन्डा खुवाउँदा अन्डालाई मसिनो गरी मिचेर र मासु र कलेजोको साना साना टुक्रा बनाएर बच्चाले खाने लिटो, जाउलो वा अरू खानामा मिसाएर थोरै थोरै मात्रामा खुवाउनु पर्दछ। यो कुरालाई तपाई हामी बच्चाका अभिभावकले कतिको बुझेर आफ्नो व्यवहारमा लागू गरेका छौँ त? अब सुनौ प्रदेश 1 भोजपुर, लुम्बिनी प्रदेश कपिलवस्तु, नवलपरासी बर्दघाट सुस्ता पश्चिम र सुदूरपश्चिम प्रदेश डोटीका बच्चाका केही आमा बाबुको अनुभव।
मेरो नाम चाहिँ इच्छा श्रेष्ठ। अहिले 8 महिना लाग्यो। अहिले हामीले उसलाई चाहिँ बिहानै अन्डा र दुध खुवाउँछौँ। अनि त्यस पछाडि खाना खाने टाइममा दाल भात अनि त्यसमा थोरै साग मिसाएर अनि कलेजो थोरै अलिकति घिउ हाल्छौँ। त्यसरी त्यसलाई मजाले कुकरमा पुरै पाक्ने गरी पकाएर खुवाउने गर्छौँ। अन्डालाई चाहिँ हामीले दुधमा पुरै मिचेर मिही बनाएर उसले खान सक्ने बनाएर मिही बनाएर खुवाउँछौँ। कलेजो मासुहरूलाई चाहिँ भातसँग सानो टुक्रा टुक्रा बनाएर लगाउँछौँ अनि मसिनो बनाएर त्यसलाई कुकरमा पुरै भातसँग मिसिने गरेर अनि त्यसरी खुवाउने गर्छौँ।
मेरो नाम चाहिँ दिनेश शर्मा, मेरो घर चाहिँ कपिलवस्तु। अन्डाको बाहिरको भाग खुवाइयो, अन्डाको भित्री पहेँलो भाग चाहिँ त्यति बेला खुवाइएन, बाहिर भाग खुवाइयो। पचाउँदैन कि भन्ने यताउति त्यो चलन हुन्थ्यो छिमेकीले भने। अनि फेरि स्वास्थ्य चौकीमा त्यहाँ एकजना सर हुनुहुन्थ्यो, चिनेको सर हुनुहुन्थ्यो, के हुन्छ सर यो खुवाउँदा यस्तो यस्तो भनेर सुन्दाखेरि केही पनि फरक पर्दैन, बच्चालाई सकेसम्म राम्रो राम्रो चिजहरू खुवाउनुहोस्, अरू पौष्टिक चिजहरू खुवाउनुहोस् भनेर उहाँले सल्लाह दिनुभयो। त्यसपछि अनि खुवाउन थालेँ फेरि मैले। अनि त्यो सर्वोत्तम पिठो, काजु बदाम, किसमिसहरू, घरमा उसलाई जे रुच्छ पौष्टिक तत्त्वहरू के खान्छ भने सुरु सुरुमा त मान्दैन मान्ने, कहिले काहीँ नमान्दाखेरि के गर्नु भने यसो बाहिर बाटोतिर डुलाउँदै अब काखामा लिएर हिँडेर उसलाई के मनपर्छ होइन, गीत गाउने सँगै भनेर चरा उडेको देखाइदिएर ऊ हेलिकप्टर आयो भनेर त्यसो गरेर फकाइ फकाइ खुवाइन्थ्यो।
हमार नाम पूनम चौधरी, काशीपुर नुवाल नगरपालिका। 13 महीना जाउलो बना के बस अंडा भीगे के सान के खियात रहली 2-3 दिन। अंडा ते उसिन के खियात रहली और मासु मने पकाइल नून डाल के। तौल बढ़ी लबाई लइका उथी हुई है, तनी फुर्तीलो रही है, निरोगी रही है, रोग नहीं लागे।
मेरो नाम अमृता नेपाली, मेरो घर चाहिँ दिपायल सिलगढी नगरपालिका वार्ड नम्बर 4 पिपल्ला। मैले मेरो बच्चालाई 6 महिनासम्म आमाको दुध मात्र खुवाएँ। 6 महिना पुगिसकेपछि मेरो बच्चा धेरै कमजोर थियो। के अरे अस्पताल लगेँ, अस्पताल डाक्टरले भन्यो यसो कमजोर, अब घरको गाउँ घरको कुरा नसुनिकन जे जे खान मन लाग्छ बच्चालाई त्यो सबै चिज खुवाउनु होला भन्यो। मैले त्यसपछि लिएपछि अन्डा, गेडागुडी, दुध, लिटो सिटो, गाई भैँसीको दुध पनि खुवाउने गरेँ। त्यसका साथसाथै माछा मासु, अन्डा, फलफुल जे बच्चा खान्छ त्यो खुवाउँछु। आजकल त्यो खुवाएपछि बच्चालाई धेरै राम्रो र फुर्तिलो मानसिक शारीरिक वृद्धि पनि बढेको छ। मेरो बच्चालाई धेरै तौल बढेको छ। पहिला के अरे त्यो कमजोर भएकोले तौल पुग्दै नपुग्दै, पहिला धेरै 7 केजी 6 केजी हुन्थ्यो, आजकल 8-9 केजी भएको छ।
हो, 6 महिना पुरा भएको बच्चाको खानेकुरामा अन्डा मासु मिलाएर खुवाउनाले बच्चा शारीरिक रूपमा निरोगी र तन्दुरुस्त हुन्छ भने मानसिक रूपमा चलाख र तेजिलो पनि हुन्छ। त्यसैले बच्चालाई हरेक दिन अन्डा मासु लगायतका पशुपन्छीजन्य खानेकुरा मिलाएर खुवाउनको निम्ति परिवारका सदस्यले यस्ता खानेकुराहरूको जोहो गरिदिनुपर्छ। सुदूरपश्चिम प्रदेश डडेलधुरा भूमिराज स्वास्थ्य चौकी प्रमुख श्याम बोहरा।
घर परिवारले पनि यो कुरालाई सही किसिमले सोचेर सहयोग गरिदिनु पर्यो आफ्नो बच्चाका लागि, यो कसै अरूका लागि होइन, भविष्यको कर्णधार हो बच्चा र यो कुरालाई अहिले हामीले लगानी लगाउनु पर्ने हुन्छ। घर परिवारमा अब एक दुई कुखुराहरू, अन्डा दिने कुखुराहरू पनि पालेका छन् मान्छेले, त्यो चाहिँ सानो खोर बनाएर पाल्न सकिन्छ। 2 वर्ष मुनिको बच्चाहरू जै घरमा छन् त्यो घरमै एक दुई कुखुराहरू पनि पाल्न सकिन्छ। हेर यो चाहिँ विचार यदि बाहिर किन्न नसकिने स्थिति हो भने पछाडि हामीले घरैमा कुखुरा पालेर पनि यो गर्न सकिन्छ। र घर परिवारमा यो चाहिँ 15 रुपियाँको कुरा हो, एक दिनको 15 रुपियाँ लाग्छ अन्डामा, यो चाहिँ ठुलो खर्च पनि होइन। यसो खर्च त हामी केही अरू कुराहरूमा उडाइदिन हो। 15-20 रुपियाँको एक कप पसलमा गएर खाइबर हामी बिताइदिन हो भनेपछि यो चाहिँ यति किसिमको लगानी हामीले लगाउन सकिन्छ। यो यति गरिदियो भने यो चाहिँ ठुलो चाहिँ उपलब्धि हुन्छ। बच्चालाई खुवाउन सक्यो पशुजन्य खानेकुरामा अन्डा मासु भनेपछि तैँले धेरै जसो उसको पोषणलाई कभर गरन्छ।
हो, घरमै व्यवस्था गरेर होस् या किनेरै होस्, 6 महिना उमेर पुरा भएको बच्चालाई अन्डा मासु जस्ता पशुपन्छीजन्य खानेकुरा अनिवार्य खुवाउनु पर्ने भएकोले त्यसको बन्दोबस्त गर्न परिवारका सदस्य लागि पर्नुपर्छ। यसले गर्दा बच्चालाई पोषण पुगी ऊ स्वस्थ र निरोगी बन्न मद्दत मिल्छ।
माछा मासु अन्डा मिठो सबैभन्दा, माछा मासु अन्डा मिठो सबैभन्दा।
अनि फलफुल र सागपात बच्चाको खाना साथ साथ कम्तीमा 2 वर्षसम्म आमाको दुध पनि नछुटाऊ, बच्चा चलाक निरोगी बनाऊ।
सबै मिलाई खुवाऊ।
हो, मैले बच्चालाई निरोगी र चलाक बनाउनका लागि 6 महिना पुरा भएपछि आमाको दुधको साथै अन्डा, माछा मासु, हरिया सागपात तथा पहेँला जातका फलफुल पनि खुवाए। तपाईँले नि?
कार्यक्रम भन्छिन् आमाको 173औं भागमा आज हामीले 6 महिना पूरा हुने बित्तिकै बच्चालाई खुवाउने खानाको मात्रा र तरिकाका विषयमा नाटक श्रृंखला र 6 महिना पूरा हुने बित्तिकै बच्चालाई खुवाउने खानामा अन्डा मासु मिलाएर खुवाउँदा हुने फाइदाका विषयमा छलफल सुन्यौं। आशा छ आजको छलफल तपाईलाई पक्कै पनि उपयोगी भयो होला।
कार्यक्रम भन्छिन् आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन् आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
निशुल्क यी आईभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको प्रतिक्रिया।
नमस्कार, मेरो नाम हरिमा राई हो। मेरो घर शङ्खसभा जिल्ला खादबारी 7 सिन्धुचोक हो। म 14 वर्षको भएँ। यो भन्छिन् आमा कार्यक्रम म जहिले सुन्ने गर्छु, मलाई अत्यन्तै मनपर्छ र यो भन्छिन् आमा कार्यक्रममा चाहिँ धेरै नै राम्रो राम्रो कुराहरू ज्ञान पाएँ मैले र अरूलाई पनि सुन्ने गर्नुहोला भन्छु।
उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिन् आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन् आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन् आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कहती र यो सँगै नेपाली भाषामा भन्छिन् आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह। अब भने आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन् आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। रेडियो कार्यक्रम लहर भन्छिन् आमाका सबै सहकर्मीहरू पवन, अनु, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।